पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, यस गाउँपालिकामा कहिले आउनुभयो? आइसकेपछि यहाँको अहिले अवस्था, गतिविधि, क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन्, केमा व्यस्त छ गाउँपालिका भनिदिनुहोस् न।
म चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 2081 साल असोज 9 गते हाजिर भएको थिएँ। यो त्रिवेणी गाउँपालिका आएपछि यहाँका नियमित र विकासात्मक आकस्मिक लगायतका सबै कार्यक्रम र योजनाहरूमा गाउँपालिका लागिरहेको छ। जनतालाई दिनुपर्ने सेवा प्रवाह, विकास र सुशासनको पक्षमा म आएदेखि
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू खास गाउँपालिकाको के हो? तपाईँहरूलाई बजेट, कार्यक्रम, नीति सबै थियो होइन? समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष? प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको थियो गाउँपालिकाले, के छ सर?
गाउँपालिकाले हुन त म आएको करिब 3 महिना पुग्यो। गत आर्थिक वर्षको समीक्षा हाम्रो जिल्ला समन्वयमा पनि हुन्छ। गाउँपालिकाले पनि शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयवस्तुमा जोड दिएको छ होइन। नीति तथा कार्यक्रमहरू त्यसरी नै अगाडि बढिरहेको अवस्था छ। त्यही नै हो पालिकाको।
सर, भनेकै समयमा योजना सम्पन्न भइरहेका छैनन् स्थानीय तहहरूमा भन्ने गुनासो हामीले सुन्यौँ होइन?
हजुर,
यो जिल्लामा हामी दुई ग्रुप भएर आएका छौँ, सबै ठाउँ पुगिरहेका छौँ। योजना भनेकै समयमा किन सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तहले? यो लापरवाही कसको हुन्छ, के मान्नु भएको छ सर?
योजना भनेकै समय नै हुने गरिएको छ। हाम्रो त्रिवेणी गाउँपालिकामा हामीले एउटा वार्षिक योजना कार्यक्रम अनुसार समयमै विभिन्न अब उपभोक्ता समिति मार्फत र कुनै योजनाहरू, जटिल प्रकृतिका योजनाहरू ठेक्का र निर्माण व्यवसाय मार्फत पनि हुने गर्ने गर्छन्। हामीले नियमित रूपमा पोहोर सालको अवस्थामा चाहिँ मैले सुनेअनुसार ए त्रिवेणी गाउँपालिकामा 80-81 मा वैशाखभित्रै नै सबै योजनाहरू सम्पन्न भएर सबै भुक्तानी भएको अवस्था र चालु प्रकृतिका केही योजनाहरू मात्र असारको मध्यतिर सम्पन्न भएको कुरा मलाई जानकारी भएको थियो।
स्थानीय तह अहिले संस्थागत रूपमा विकास हुन सकेको छैन। यहाँको विभिन्न संयन्त्रहरू जस्तै कर्मचारी तन्त्र, त्यसपछि हाम्रो काम गर्ने कार्यशैली हैन, जनताको चेतनाको स्तर, यसले पनि धेरै प्रभाव पार्ने गर्छ। यसमा निगरानी सबैको सहभागिता बढाएमा चाहिँ समयमा गर्न सकिन्छ। राज्यले मात्रै गर्ने अब हाम्रा विधि प्रक्रियाहरूलाई अलिक प्रक्रियागत रूपमा पनि अगाडि बढ्ने स्थिति छ। त्यो भएर त्रिवेणी गाउँपालिकाको हकमा चाहिँ त्यस्तो समस्या छैन जस्तो लाग्छ।
टुक्री योजनाका कारणले गर्दा पनि काम गर्न धेरै गाह्रो भइरहेछ तपाईँहरूलाई, हो सर?
कस्तो
साना साना योजनाका कारणले गर्दा
साना साना टुक्री योजनाहरू विभिन्न अब मर्मत सम्भारका कुराहरू हुन्छन् हैन, वडा स्तरमा साना योजनाहरूलाई काम गर्दाखेरि अब सबभन्दा हाम्रो चाहिँ त्रिवेणीमा त्यस्तो सानो योजना भन्ने छैन हैन। तर पनि केही आवश्यकताको आधारमा वडा बस्ती स्तरबाट आयो भने त्यो वडा मार्फत हुँदै गाउँपालिकामा आउने गर्छ। त्यो कुरामा साना योजनाहरू हुँदाखेरि धेरै हुन्छ र त्यसपछि त्यही किसिमको लागत पनि बढ्ने समस्या आउँछ र कर्मचारीले पनि सबै ठाउँमा प्राविधिक कर्मचारीहरू जानुपर्ने हुन्छ योजनाको हकमा, कार्यक्रमको हकमा पनि त्यस्तो हुन्छ।
यो आर्थिक वर्षमा गाउँपालिकाले प्राथमिकता कुन क्षेत्रलाई दिएको छ सर? हुन त तपाईँहरूले दिनुपर्ने भनेको शिक्षा, स्वास्थ्य, कृषि होइन, आर्थिक विकास, सडक निर्माण, भौतिक संरचनाका कुराहरू नै हो होइन। अब फेरि 22-23वटा क्षेत्रहरू पनि रहेका छन् तपाईँहरूले हेर्नुपर्ने, सबैलाई सम्बोधन गरेर कसरी अगाडि लैजान्छ गाउँपालिकाले?
आर्थिक वर्ष 81-82 मा पनि हैन सरकारको नीति तथा कार्यक्रम र प्राथमिकता अनुसार विभिन्न आयोजनाहरू पनि छ। जस्तै यहाँ भौतिक संरचनाहरू पनि निर्माण भइरहेको अवस्था छ, प्रशासकीय भवन पनि सम्पन्न भएको अवस्था छ, स्वास्थ्यको पनि 10 शैय्याको हस्पिटल निर्माणाधीन भएको अवस्थामा छ। अब केही बजेट समयमा पर्याप्त निकासन नहुँदा काममा अलिकति काम भइरहेको छ हैन, तिनलाई भुक्तानी दिने अवस्था अलिकति कमजोर छ। अरू सडकहरू हैन, स्थानीय कृषि सडकहरू पनि निर्माण भइरहेको अवस्था छ। 3वटा योजना हाम्रो करिब करिब योजनाको सम्झौता भइसकेको छ, अब काम सम्पन्न हुन्छ होला, त्यो ठेक्का मार्फत नै भएको हो। अरू खानेपानीका योजनाहरू विभिन्न वडाहरूमा छन्, अरू कार्यक्रमहरू पनि भइरहेको छ हैन, विषयगत शाखाहरूले आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ।
सर, सम्भावनाहरू गाउँपालिकाको के रहेको छ? कुन क्षेत्रलाई अगाडि बढाए यो गाउँपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो होला, नमुना गाउँपालिका बनाउन सकिन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले? र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती खास के हुन् त गाउँपालिकाको?
अब गाउँपालिका यो सम्भाव्यता भएको नै गाउँपालिका हो। यहाँ कृषि यहाँको मुख्य पेसा हो। यहाँ चाहिँ अब विभिन्न फलफुल जस्तै सुन्तला, त्यसपछि कृषिमा जस्तै अदुवा उत्पादनको लागि यो पकेट क्षेत्र नै जस्तो मानिन्छ यहाँ रुकुम जिल्लाको हैन। त्यसपछि सुन्तला, त्यसपछि गाई भैँसी बाख्रा पालनको पनि एउटा कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने राम्रो सम्भावना भएको पालिका हो यो। त्यसमा पनि प्राथमिकता दिएको छ। अब काम गर्नेमा बावजुद विभिन्न चुनौतीहरू त आइपर्छन् नै। त्यसमा विभिन्न भौगोलिक रूपमा विकटता छ। त्यसपछि यहाँको कृषिको लागि बजारलाई पनि अब यसको दाङ नजिकको क्षेत्र सल्यान छिमेकी जिल्लाहरू नै हुन्। त्यसपछि आय आर्जनमा चाहिँ पछिल्लो चरणमा स्थानीय तह आइसकेपछि मानिसहरूको चेतनामा पनि वृद्धि भएको छ र उत्पादन व्यावसायिक रूपमा उत्पादन गर्नुपर्छ भन्ने हैन कृषकहरूको धारणा छ। सम्भवतः त्यही नै हाम्रो प्राथमिकता हो। चुनौतीको हिसाबमा भन्दाखेरि चुनौतीहरू धेरै छन् हैन। अब मानिसहरूले अनुदानको रूपमा जो कृषि अथवा पशु क्षेत्रमा लिने त्यसको उपयोग गर्ने स्थिति नहुने, अनुगमनलाई पनि प्रभावकारी हुँदा नहुँदाखेरि कहिलेकाहीँ समस्याहरू आइपर्ने हैन, राजनीतिक विवादहरू आउने त्यस्तो अवस्था आउन सक्छ नै। त्यही हो।
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ, गर्नु पनि भएको छ होला, गर्दा गर्दै पनि डुप्लिकेसनहरू धेरै भएका छन् भनेर गुनासो हामीले सुनेका छौँ। त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ?
हामीले पालिका स्तरमा चाहिँ आफ्ना नीति तथा कार्यक्रम, प्राथमिकताहरू, आफ्ना योजनाहरू छँदैछन्। त्यस्तोमा अब वडा स्तरमा हाम्रो जो गाउँ कार्यपालिका बैठक हुन्छ त्यसमा चाहिँ अब प्रदेश र सङ्घबाट आउने योजनाहरूलाई चाहिँ हाम्रो प्राथमिकता र हाम्रो योजना परेको ठाउँमा चाहिँ पार्नु हुँदैन, त्यस्ता कार्यक्रममा डुप्लिकेसन गर्नु हुँदैन भन्ने नै हाम्रो छ। त्यस्तो समस्या मैले देखेको छैन। बरु प्रदेश स्तरबाट हुने कुनै योजनाहरू होइन कार्य सम्पन्न नभएर हैन, त्यस्तो बजेटको अभावले अथवा बजेट निकास नहुँदा कुनै स्कुलहरू हैन, कुनै भवनहरू त्यस्तो कतै हुन सक्छ, हाम्रो पालिकामा नभएर जिल्लाको स्तरमा त्यस्तो हुनसक्छ, कतै क्वेसनहरू उठ्ने गर्छ, तर त्यस्तो डुप्लिकेसन भन्ने चाहिँ भएको छैन। त्यस्तो गर्नु पनि हुँदैन,
अनुदान दिँदा पनि आफ्ना मान्छे निकटलाई मात्रै दिइन्छ भन्ने कुराहरू जनप्रतिनिधिबाट त्यस्तै भएको छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ होइन सर? तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, त्यस्तो भएको केही छ र सर यहाँ?
यस्तो छैन सर। त्रिवेणी गाउँपालिकामा गाउँ कार्यपालिकाले
अनुदान पाउनको लागि केही प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ होला।
प्रक्रिया पुरा गर्नुपर्छ सर हैन। त्यो एउटा गाउँपालिकाबाट सूचना निस्किन्छ हैन, कुनै नीति तथा कार्यक्रम अनुसार हैन, वार्षिक कार्यक्रम योजना अनुसार बजेटको आवश्यकता अनुसार हैन, सबै वडालाई समेट्ने गरी त्यस्तो निवेदनहरू आउँछ। वडाबाट सिफारिस, त्यसपछि छनौटको प्रक्रिया हुन्छ। त्यसलाई अब लक्षित वर्गलाई विशेष प्राथमिकता दिएर नै योजनाहरू छनौट गर्नुपर्ने हुन्छ हैन। त्यो अवस्था छ। त्यस्तो कतै कमजोरी भएर रहेछ भनेपछि सम्बन्धित शाखाले त्यसमा हैन फिल्डमै गएर यकिन गरेर निगरानी गर्नुपर्ने हुन्छ। त्यस्तो कुनै सूचना अथवा त्यो के भन्छ उजुरी आएमा हामीले चाहिँ त्यसलाई सम्बोधन गर्नको लागि
अनि माग कस्ता कस्ता आइरहेका छन् त सर अहिले? माग आएको खण्डमा जनताको कसरी सम्बोधन गर्नु भएको छ, गाउँपालिकाले कसरी गरेको छ त?
हैन गाउँपालिकाले गरिरहेको छ। जस्तै कृषि तथा पशु शाखा मार्फत पनि यस्ता सूचनाहरू निकाल्ने गरिन्छ। उहाँहरूले चाहिँ त्यो माग सङ्कलन गरेपछि माग बमोजिम हैन उनीहरूलाई सम्बोधन गर्न सक्ने हैन। अहिले चाहिँ कृषिमा पशुमा चाहिँ तपाईँको अनुदान 50% अनुदान गरेर नै काम गर्नुपर्ने हुन्छ। सम्बन्धित कृषकले 50% र 50% राज्यले लगानी गरेर त्यसरी
यो कृषिमा फेरि पशुपन्छीमा बिमाको कुरा पनि हुन्छ नि सर, यसमा पनि त केही हुन्छ होला।
बिमाको लागि पनि अब बिमा कम्पनीहरूमा गर्ने प्रचलन छ। यद्यपि बिमालाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न अलि नसकेको अवस्था हुनसक्छ।
सर तालिमका लागि मात्रै तालिम भयो स्थानीय सरकार तहमा भन्ने कुरा पनि छ नि सर, यो तालिमको उपलब्धि प्रतिफलका कुराहरू कस्तो रहेको छ र कस्ता तालिमहरू सञ्चालनमा ल्याउनु भएको छ तपाईँहरूले र उपयुक्त के हो त यो गाउँपालिकाको लागि कस्ता तालिमहरू?
हाम्रो तालिमहरू अहिले चाहिँ अब यो भूकम्प प्रभावित क्षेत्र हो, यो भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनाको लागि विभिन्न तालिमहरू चाहिँ विभिन्न सङ्घ संस्था IOM जस्ता सङ्घ संस्थाले गरिरहेको अवस्था छ। अन्य कृषि त्यसपछि पशु सम्बन्धी तालिमहरू अहिले यो आर्थिक वर्षमा भएको खासै देखिँदैन, आगामी गत आर्थिक वर्षमा भयो होला होइन। त्यसपछि सम्बन्धित जिल्लाका विभिन्न प्रदेश स्तरका कार्यालयहरू मार्फत र विभिन्न सङ्घ संस्था गैर सरकारी संस्थाहरूले चाहिँ तालिमहरू दिने अवस्था भइरहेकोले पालिकाले तालिम भनेर त्यस्तो प्राथमिकता राखेको छैन। र यद्यपि लक्षित वर्गको लागि चाहिँ केही तालिमहरू जस्तै विभिन्न दिवसहरूमा जस्तै अपाङ्ग भएका व्यक्तिहरूको लागि, त्यस्तै बालबालिकाको सक्षमताको लागि, त्यस्तै महिला हैन, दलित लगायतका लक्षित वर्गको लागि उनीहरूले एउटा अभिमुखीकरण जस्तो तालिमहरू सामान्य 1-2 दिनको लागि गर्ने प्रचलन छ। त्यस्तो तालिमै भनेर त्यस्तो योजना चाहिँ छैन, हाम्रो कार्यक्रम छैन।
सर बजार व्यवस्थापनका लागि, विस्तारका लागि होइन, सुरक्षा व्यवस्थापनका लागि भनेर केही गर्न सकेको छ कि छैन? किनभने सरसफाइका कुरा पनि हुन्छन् होइन सर, र गाउँहरूलाई पनि तपाईँको अब विकास गर्नुपर्ने हुन्छ, विस्तार गर्नुपर्ने हुन्छ, सहरतिर चाहिँ सहरीकरणतिर लग्नुपर्ने हुन्छ, त्यो गरेको छ हाम्रो गाउँपालिका?
सहरीकरण गर्नुपर्छ भन्ने त्यस्तो छैन हैन। सरसफाइको कुरामा चाहिँ प्राथमिकता नै दिएको छ, पूर्ण सरसफाइको कुराहरू पनि जोडिएको छ। अलिकति फोहोर मैला व्यवस्थापनमा यहाँ समस्या छ। त्यस्तो डम्पिङ सेन्टर र फोहोर मैलाको कसरी त्यसलाई युटिलाइज गर्ने र कसरी रिसाइक्लिङ गर्ने भन्ने कुरामा समस्या छ। त्यसलाई चाहिँ गाउँपालिकाले प्राथमिकता रहेर निर्णय गर्न नै बाँकी नै छ। अनि बजार विस्तारको कुरामा बजार आफ्नै अब निजी क्षेत्रले नै गरिरहेछ र सडकको मापदण्डभन्दा बाहिर भएर सडक संरचनाहरू बनाउनुपर्छ भनेर पुराना भवनहरूको अभिलेखन गर्ने र घर नक्सा पास गरेर नै अब अगाडि बढाउनुपर्छ संरचना निर्माण गर्दाखेरि भन्ने उद्देश्य नै छ गाउँपालिकाको।
सर स्थानीय सरकार भनेको त धेरै पावरफुल सरकार हो वास्तवमा, घर आँगनको सरकार पनि हो, तर अनियमितता, आर्थिक चलखेल, हिनामिना बढी होइन, भ्रष्टाचार स्थानीय तहमै छ भनेर पनि सबैले भन्छन्, हजुरलाई थाहा छ। सुशासन कायमका लागि भएका प्रयासहरू र तपाईँ प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ होइन, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू सुशासन कायमका लागि होइन, पालनाका लागि खास के हो त?
सुशासन भन्ने कुरा कुनै स्थानीय सरकारको मात्रै नभएर सङ्घ, प्रदेश, स्थानीय र सबैको राज्य व्यवस्था शासन व्यवस्था सञ्चालन गर्नलाई सुशासन चाहिने हो होइन। र स्थानीय सरकारहरूमा अहिले चाहिँ अब नजिकको सरकार, घर दैलोको सरकार हजुरले भने जस्तै भएको कारणले सबै जनताको नै प्रत्यक्ष निगरानीमा नै हुन्छ यहाँ हरेक क्रियाकलापहरू। कुनै योजना निर्माण भयो भने पालिकाबाट आयो भने चाहिँ त्यसको निगरानी त्यहाँको जनताले गर्ने अधिकार पनि छ। त्यसको लागि हामीले गाउँपालिकामा नियमित कर्मचारीको मिटिङ बस्ने, त्यसपछि जनप्रतिनिधिहरूबाट अनुगमन गर्ने लगायतका क्रियाकलाप भएको छ। र कुनै गुनासो त्यस्तो उजुरी आएमा सम्बोधन गर्ने, त्यसको लागि प्राविधिक सम्बन्धित प्राविधिक कर्मचारीलाई जवाबदेही बनाउने होइन लगायतका क्रियाकलाप भएको छ। र वडा
सर, पहाडी हिमाली जिल्लामा यो अनुगमन नियमन धेरै फितलो छ भन्ने कुरा आयो कि सर, जनशक्ति अभावका कुरा पनि हुन्छन् होला होइन सर, र भौगोलिक बनावटको कुरा पनि हुन सक्छन् होला। हाम्रो गाउँपालिकामा के छ?
अनुगमन चाहिँ हामीले गरिरहेको अवस्था छ। अनुगमन योजना सम्पन्न गएपछि सम्बन्धित उपभोक्ता वा निर्माण व्यवसायीले अनुगमन गर्ने अनुरोध गर्छन् गाउँपालिकामा आएपछि। त्यसपछि अनुगमन गरेर त्यस प्राविधिकलाई हामीसँगै लगेर होइन योजनाको हकमा कार्यक्रमको हकमा त कार्यक्रम प्रत्यक्ष देखिने नै भइहाल्यो, सबैलाई समेट्नुपर्छ।
प्रदेश सरकारले अहिले सर 5 लाख 7 लाखभन्दा माथिका योजनाहरू प्रतिस्पर्धा मार्फत गर्नुपर्ने, निर्माण व्यवसाय मार्फतै गर्नुपर्ने भन्ने जुन नियम नीति ल्यायो नि सर होइन, त्यो स्थानीय सरकारले ल्याउन सक्छ कि सक्दैन? यो उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो हुन्छ अथवा निर्माण व्यवसाय मार्फत गराउँदा राम्रो हुन्छ, के मान्नुभयो तपाईँहरूले?
त्यो यहीबाट गर्ने भन्ने छैन होइन। त्यो आर्थिक कार्यविधि, खरिद ऐन, खरिद नियमावलीले उल्लेख गरे बमोजिम नै काम सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसको लागि आवश्यकताको आधारमा जस्तै उपभोक्ता समितिले चाहिँ रोजगार
उपभोक्ता समिति गठन गरेर काम गर्दा अनियमितता भ्रष्टाचार बढी हुन्छ त्यहाँ भन्ने कुरा,
त्यस्तो हुँदैन, रोजगार सिर्जना गर्ने कुरा
र फेरि निर्माण व्यवसाय मार्फत गऱ्यो भने कन्टिजेन्सी पनि केही रहन्छ, त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायलाई फाइदा हुन्छ भन्ने।
त्यस्तो होइन, त्यस्तो हुँदैन। कन्टिन्जेन्सी त्यो नियम विधि प्रणाली अनुसार नै रहने कुरा हो। त्यो योजना व्यवस्थापनको लागि चाहिने खर्चलाई कन्टिन्जेन्सी भन्ने हो। खास गरी उपभोक्ताबाट गर्दा पनि अनियमितता हुने र ठेक्कादारबाट हुने भन्ने त्यो कन्ट्रोभर्सी कुरा नभएर जेमा काम गर्दा राम्रो हुन्छ, जहाँमा सुशासन कायम हुन्छ त्यसलाई नै गर्ने हो र होइन। उपभोक्ता चाहिँ आम भेलाबाट उपभोक्ता समिति गठन गरेर गर्ने गरिन्छ क्यारे, तपाईँहरूलाई थाहै छ। ठेकादार चाहिँ अब ठुला योजनाहरू जस्तै जटिल प्रकृतिकाहरू होइन, अब ठुलै रकहरूलाई नै गर्नुपर्ने निर्माणका कुराहरूमा जहाँ उपभोक्ता समितिको पहुँच नपुग्न सक्छ त्यस्तो अवस्थामा चाहिँ निर्माण व्यवसायबाट गर्ने चलन प्रचलन छ। त्यो अनुसार गरे अगाडि बढिरहेको अवस्था छ।
सर, सिफारिसहरू तपाईँहरूले दिनुहुन्छ नि वडाबाट होइन, कतिपय झुट्टा हुन्छन्, सत्यमा आधारित हुँदैनन् भनेर पनि धेरै गुनासो आएको छ।
होइन, सिफारिस प्रायः सिफारिस त वास्तविक नै हुनुपर्छ, किनभने स्थानीय सरकारको नजिकको कार्यालय भनेको वडा कार्यालय हो। वडा कार्यालयमा चाहिँ वडा अध्यक्ष भनेको जनताबाट प्रत्यक्ष निर्वाचित नै हो होइन, जनप्रतिनिधि हो।
सिफारिस फेरि दिने भनेको होइन जनप्रतिनिधिले हो होइन, तपाईँहरू कर्मचारी हुनुहुन्छ, अब तपाईँहरूले भन्नुपर्छ कि पर्दैन जनप्रतिनिधिहरूलाई सही होइन सत्यमा आधारित रहेर नि होइन?
अब यो कानुन त सम्भवतः यो लिगल कुरा होइन, जनप्रतिनिधि भने कृत्य सिफारिस गरेपछि उहाँ नै भागीदार हुने हो।
के कृत्य सिफारिस पनि धेरै छन् भन्ने कुराहरू।
त्यो कुरामा हामीले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने कुरामा हामीले भनेको अवस्था छैन, किनभने उहाँलाई पनि स्थानीय सरकार सञ्चालन ऐनले नै गाइड गरेर उहाँले के के सिफारिस गर्ने भनेर त्यहाँ तोकिएको छ, त्यो अनुसार नै उहाँहरू चल्ने हो। अब यदा कदा कुनै सिफारिस जस्तै होइन नभएको फेक सिफारिस गर्ने होइन, गलत नियतले सिफारिस गर्यो भने त्यो उहाँ कारवाही भोग्ने नै उहाँहरू नै हो। त्यसको कुरामा हामी जिम्मेवार हुँदैन।
सम्बन्ध जनप्रतिनिधि र तपाईँहरूको राम्रो छ यो पालिकामा के छ
त्रिवेणी गाउँपालिकामा राम्रो छ होइन, सबै जनप्रतिनिधि पनि राम्रो हुनुहुन्छ, कर्मचारीहरूसँग जो राजनीति र प्रशासनिक क्षेत्रको जो सम्बन्ध हो त्यो राम्रो नै छ।
सर? यो विवादहरू झैझगडा पनि आउँछन् होला कहिलेकाहीँ, न्यायिक समिति पनि छ गाउँपालिकामा, कस्ता झैझगडाहरू विवादहरू मुद्दाहरू आइरहेका छन् र कसरी मिलाउनुहुन्छ तपाईँहरूले त्यस्तो खण्डमा आएको खण्डमा
हजुर, न्यायिक समिति उपाध्यक्षज्यूको संयोजकत्वमा जो एउटा समिति हुन्छ त्यो समितिले नै त्यो सामान्य विवादहरू समाधान गर्ने नै गर्छ। अब प्राय पालिकाभित्र आउने अब घर जग्गाहरूको, त्यसपछि पारिवारिक बिमेलको होइन त्यस्ता कुराहरूको आउँछ होइन। त्यसमा उपाध्यक्ष होइन सम्बन्धित तीन सदस्य समिति हुन्छ, त्यो सदस्यले आपसी मेलमिलापको वातावरणलाई बढी नै फोकस गरेर त्यसरी समाधान गर्ने छ। र यहाँ समाधान नहुने जस्ता विवादहरू अथवा त्यस्ता मुद्दाहरूको हकमा चाहिँ घरियासी आउँछन् प्रायः जसो होइन, झैझगडा कुरा, कुलो होइन, आली, त्यसपछि सदियार, त्यसपछि पारिवारिक बिमेल जस्तै सम्बन्ध विच्छेदका कुराहरू होइन, यस्ता विवादहरू आउने गर्छ।
कस्ता विवादहरू बढी आउँछन् सर? सर, विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् हाम्रो गाउँपालिकामा र त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका?
विपदमा गत आर्थिक वर्ष गत 80 साल कार्तिक 17 गते जो जाजरकोटको लामी डाँडामा भएर आएको जो भूकम्प हो नि, त्यसले गर्दा यहाँ अब यो पालिकालाई
आगलागी, पहिरो जस्ता कुराहरू पनि आउँछन्,
तिनी समस्याहरू पनि छन्। आगलागीहरू चाहिँ अब जेठ मासको समयमा आउने हो होइन, गर्मी टाइममा, त्यसपछि पहिरोहरू बर्खाको समयमा आउने, त्यसले गर्दा हाम्रो जो सडकहरू जो हुन्छ नि, सडक जो खनिएका सडकहरू हो होइन, तिनी सडकहरूलाई पनि तपाईँको तलबाट पहिरो लिने, माथिबाट माटोले बिगारिदिने होइन, विभिन्न ढुङ्गाहरू आउने, त्यसले गर्दा हाम्रो लागतलाई पनि बढाएको अवस्था छ। सडक सरसफाइमा पनि होइन बजेटहरू खर्च हुने अवस्था देखिएको छ। त्यो समस्या नै छ। अन्य कुराहरूमा जस्तै यहाँ जस्तै जङ्गली जनावर जस्तै बाँदरहरू होइन, त्यसपछि यो सारो भन्छ हामीहरू, आतङ्कहरू पनि केही वडाहरूमा त्यस्तो देखिन्छ होइन, त्यस्तो छ।
यो जनावरको आतङ्क पनि छ। यो मानव र जन्तु बिचको द्वन्द्व त केही छैन नि सर हाम्रो यहाँ?
द्वन्द्व चाहिँ छैन, अब एकतर्फी उतैबाट नै हुने हो, मानवले त के द्वन्द्व गर्छ र। बाँदरहरूको समस्या होला कुनै वडाहरूमा, त्यो मकैहरू जो हुन्छ नि खाने अन्नबालीहरूमा नै उसले बिगारिदिन्छ होइन, त्यो समस्या अब आफ्नै भयो।
हजुर, भावी सोच योजना गाउँपालिकाको के हो सर? र कस्तो गाउँपालिका बनाउने भविष्यमा यसलाई र समृद्ध गाउँपालिका, नमुना गाउँपालिका बनाउनको लागि सबैको भूमिका कस्तो हुनुपर्छ?
गाउँपालिका
अन्तमा यो जानकारी गराइदिनु।
सम्भवतः यो गाउँपालिका राम्रै बनाउनुपर्छ होइन, सुखी समृद्धि सबैको लागि, सामाजिक न्याय, सुशासन सबैको हितको लागि होइन, जनताको कल्याणको लागि गर्नुपर्छ भन्ने अब जनप्रतिनिधिहरूको यहाँको सरकारले नै सोचेको छ। सम्भवतः मैले भन्नुपर्दा पनि यहाँको अध्यक्ष उपाध्यक्ष लगायतको जो कार्यपालिका बैठक होइन, गाउँ समग्रमा गाउँ सभाले नै त्यो नीति तथा कार्यक्रम तय गर्ला। त्यसले तय गरे पनि अन्तिम अल्टिमेट लक्ष्य भनेको त नै विकास, समृद्धि र सुशासन नै हो। यसको लागि चाहिँ गाउँपालिकाले सङ्घ प्रतिष्ठानीय तहसँगको सहकार्य, समन्वय र सहअस्तित्वमा आफ्ना नीति तथा कार्यक्रमलाई बजेट मार्फत होइन, आफ्नो स्रोत मार्फत परिचालन गरेर विकास र समृद्धि गर्ने नै हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद sir.
Thank you. हस्।